हाम्रो देश नेपाल चाहिँ कस्तो छ भने उद्योग मैत्री छैन। नेपालमा त लगानीको कमी होइन नि त। जस्तै उदाहरणको लागि तपाईलाई चाहिँ एउटा कुनै आइपिओ खुल्यो कुनै कम्पनीको भने त्यहाँ तपाईलाई चाहिने भन्दा त 10 गुणा बढी पैसा त त्यहाँ जम्मा भएको हुन्छ नि। भनेपछि पैसा नभएको त होइन रहेछ नि त। पैसा चाहिँ जहाँ लगानी गरिन्छ त्यो सेक्योर चाहिँ नभएको रहेछ होइन। हामीलाई त्यस्तो धेरै ठुलो समस्या पनि होइन, किनभने लिन सिजन र फ्लस सिजनमा चाहिँ हाम्रो त्यो दुध उत्पादनको जुन एउटा भेरिएसन छ त्यसलाई हेर्दाखेरि हाम्रो चाहिँ अब फ्लस सिजनमा दुध बढी हुन्छ र हामी त्यसलाई धुलो दुध बनाएर राख्छौँ र बटर पनि निकाल्छौँ र लिन सिजनमा चाहिँ दुध पुग्दैन अनि त्यो चाहिँ धुलो दुध र बटर चाहिँ हामी त्यति बेला प्रयोग गर्छौँ। र अहिले हेर्दाखेरि करिब करिब चाहिँ त्यही 1500 मेट्रिक टन जति धुलो दुध बढी हुन्छ भने झन्डै 1000 मेट्रिक टन जति चाहिँ बटर बढी हुन्छ।
सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। आजको कार्यक्रममा हामी अहिले ठूलो समस्याको रूपमा रहेको दुग्ध क्षेत्रको विषयमा छलफल गर्छौँ। देशभरका लाखौं दुग्ध उत्पादक किसान यति बेला बेचैन छन्। उत्पादित दुध बिक्री भइरहेको छैन भने बिक्री भए बापतको भुक्तानी किसानले पाएका छैनन्। लगभग 7 अर्ब बक्यौता नपाएपछि दुग्ध किसान सडकमा उत्रन बाध्य छन्। कृषि प्रधान देशमा यो एउटा लज्जास्पद विषय पनि हो। यो समस्या किन आयो? के भारतबाट आयात गरेर नेपाली किसानलाई मर्कामा पार्ने प्रपञ्च भएकै हो? अहिले देखिएको समस्या कसरी समाधान गर्न सकिएला लगायतका विषयमा केन्द्रित रहेर आज हामी नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालसँग विस्तृत कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
अहिले किसान सडकमा उत्रनु पर्ने, दूध पोख्न पर्ने अवस्था कसरी आयो?
नेपालमा डेरीको इतिहास 70 वर्षको भयो। यो 70 वर्षको इतिहासमा हेर्दा सबैभन्दा कठिन समय र सबैभन्दा डेरी सेक्टरलाई चाहिँ अत्यन्तै असहज परिस्थिति चाहिँ अहिलेको अवस्थामा सिर्जना भएको छ। अब यो चाहिँ एउटा मात्र कारणले होइन, पहिलाभन्दा चाहिँ अब भूकम्प आयो होइन, त्यो एउटा कारण भयो, कोभिड आयो त्यो एउटा भयो, निश्चित समयसम्म भयो त्यो सकियो होइन। अब यसमा चाहिँ के भयो भने 4-5वटा कारणहरू मिसिए। एउटा चाहिँ तपाईँको लम्की स्किन डिजिज आयो, आर्थिक मन्दी भयो, त्यसपछि सहरबाट मान्छेहरूको चाहिँ गाउँमा विस्थापित भए, त्यसपछि यङ जेनेरेसन चाहिँ विदेशी क्रम एकदम तीव्र गतिमा भयो। त्यसैले यो 4-5वटा कारणहरू मिक्सअप भएर अनि त्यसपछि हाम्रो चाहिँ यहाँ दुधको भोल्युम बढी भयो, जुन जति खपत हुनुपर्थ्यो त्यति खपत भएन। त्यो खपत नभइसकेपछि अब हामी उद्योगीहरूले के गर्यौँ भने यो आज प्रब्लम सल्भ होला, भोलि होला, पर्सि होला भनेर हामीले चाहिँ त्यो दुधलाई चाहिँ पाउडर दुध बनाउँदै राख्दै बनाउँदै राख्दै बनाउँदै राख्दै गऱ्यौँ हामीले। त्यो बनाउँदा बनाउँदा यति भयो कि 1-1.5 वर्षसम्म बनाउने र राख्ने मात्र क्रम हुँदाखेरि त्यो खपत कम भयो अनि स्टोरेज बढ्दै बढ्दै गएर हाम्रो राख्ने ठाउँहरू पनि भएन। अनि राख्ने ठाउँ नभइसकेपछि अब चाहिँ के गर्ने त भन्ने अलि चर्चाहरू चल्दै गयो र प्रब्लमहरू कसरी सल्भ गर्ने भनेर हामी आफै पनि त्यसमा सक्रिय रह्यौँ। हाम्रो नेपाल डेरी एसोसिएसनले पनि हामी बङ्गलादेश हाम्रो टिम नै गयो, त्यहाँ मार्केट खोज्ने कामहरू गऱ्यौँ हामीले। त्यहाँ खोज्दाखेरि पनि के भयो भने हाम्रो र उनीहरूको चाहिँ त्यो जुन लागत मिलेन होइन, नमिलिसकेपछि हामीलाई पर केजी 1 केजी धुलो दुध चाहिँ त्यहाँ पठाउँदाखेरि करिब झन्डै 300-400 रुपियाँ चाहिँ फरक पर्ने भयो, हामीलाई घाटा लाग्ने भयो। त्यति घाटा लागिसकेपछि त अब कसरी चाहिँ उद्योगले थेग्न सक्छ त होइन। त्यो कुरालाई हामीले सरकार समक्ष राख्यौँ। सरकार समक्ष राखेर एटलिस्ट चाहिँ आधी चाहिँ सरकारले बेयर गरिदिने, आधी चाहिँ हामी उद्योगीले घाटा खाने हो भने हामी एक लट चाहिँ त्यता सामान पठाउन सक्छौँ र हामीलाई सहज हुन्छ भन्ने कुराहरू भयो। त्यो हुँदै गइसकेपछि धेरै सबै प्रदेशमा कुरा भयो, सङ्घमा कुरा भयो र एक नम्बर प्रदेशले चाहिँ केही पैसा छुट्याइदियो पनि, तर छुट्याइसकेपछि त्यो लिनलाई त्यति सहज भएन र उहाँहरूले 75 रुपियाँसम्म पर केजी दिने भन्नुभयो। त्यसो गर्दाखेरि पनि हामीलाई चाहिँ झन्डै 325 रुपियाँ चाहिँ 1 केजीमा लस हुने बित्तिकै त हामीले त त्यसलाई पठाउन नसक्ने भयौँ।
त्यसपछि त्यो त्यतिकै त्यतिकै अड्किरहेको छ। अनि अब पछिल्लो समयमा नेपालमा रहेका जति पनि पाउडर दुध कारखानाहरू छन्, यी कारखानाहरू 5-6 वटा सबै एकैचोटि बन्द हुने अवस्था आयो। त्यहाँ बटर राख्ने ठाउँ कोल्ड स्टोर भएन, अब पाउडर दुध राख्ने ठाउँ भएन, अनि उद्योगीले पनि त्यहाँबाट आफूले बनाएको दुधहरू चाहिँ उठाएर ल्याएर राख्ने ठाउँ नभइसकेपछि चाहिँ केही दिनदेखि चाहिँ अब मिल्क होलिडे भनेको मतलब पर्याप्त मात्रामा चाहिँ दुधहरू किसानकोबाट उठेन र केही दुधहरू बढी भएको दुध चाहिँ सडकमा आउन थाल्यो र यो समस्या चाहिँ आज यहाँसम्म आइपुगेर सबैको चासोको विषय बन्यो होइन। अब यसलाई समस्या त आइसक्यो, अब यो समस्या हल गर्ने पनि जो मान्छे जुन फिल्डमा काम गरेको छ त्यसलाई नै समस्या थाहा हुन्छ होइन, अरूलाई त थाहा पनि हुन्न, भनिदिने नै हो होइन। त्यसले गर्दा हामी सबै सरकारवालाहरू एक ठाउँमा बस्यौँ, हामी धेरै छलफल गरियो, धेरै उपायहरू खोजियो र त्यो खोज्दाखेरि अन्तिम उपाय भनेको चाहिँ किसानको पेमेन्ट नै हो, जसरी भए पनि गर्नुपर्ने होइन। अब कसरी गर्ने त? उद्योगीसँग चालु पुँजी सबै सकिएर सामान स्टक भयो, बजारमा आजको आजै सबै उपभोग भएर जाँदैन भनिसकेपछि यसलाई के गर्ने भन्दाखेरि हामीले राज्यसँग के भन्यौँ भने डिडिसीलाई पनि राज्यले लोन दियोस् र हामी प्राइभेट सेक्टरलाई पनि हाम्रो स्टक सामानहरूलाई चाहिँ एउटा कोल्याक्टर बेस मानेर हामीलाई लोन दिने अथवा बाहिर निर्यात गर्दाखेरि त्यसलाई सब्सिडी दियो भने चाहिँ हामी त्यो सामानहरू बाहिर पठाउन सक्यो र हाम्रो समस्याको समाधान हुन्छ भनेर हामीले भनिरहँदाखेरि पनि ती कुराहरू अगाडि खासै बढे तापनि त्यसको परिणाम नआएसम्म त हामीले बढेको भन्न मिल्दैन। अब हिजो मात्र पनि मन्त्रालयमा बैठक भयो र त्यो बैठक भइरहँदाखेरि मन्त्रालयमा एउटा टास्क फोर्स भनेर एउटा बनेको छ। त्यसमा चाहिँ किसानका प्रतिनिधि, निजी डेरी उद्योगका प्रतिनिधि र मन्त्रालयका प्रतिनिधि बनेर र त्यसले चाहिँ अब बाहिर निकासी हामीले के के गर्न सक्छौँ र त्यसको लागत कति लाग्छ र सरकारले कति सब्सिडी दिनुपर्छ भनेर एउटा चाहिँ कमिटी बनेको छ र त्यसले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ वर्कआउट गरेर त्यो चाहिँ सम्बन्धित निकायमा बुझाउने र त्यो एक्सनमा जाने भनेर अहिलेको वर्तमान मन्त्रीज्यूले भनिरहनु भएको छ। अब हाम्रो कुरा चाहिँ के हो भने परिणाम एउटा चाहिँ लङ टर्म परिणाम पनि बनाउनु पर्यो र एउटा सर्ट टर्मको परिणामको लागि पनि हामी चाहिँ लाग्नु पर्यो। अब सर्ट टर्म भन्ने चाहिँ के हुनसक्छ भने अब उपभोग बढाउने कुरा लङ टर्म भयो, त्यो आजको आजै त उपभोग बढ्दैन। अहिलेको सर्ट टर्म भनेको चाहिँ निर्यात नै हो, जसरी हुन्छ निर्यात गर्ने र बरु केही घाटा खाएर भए पनि हामीले फाल्नुभन्दा त त्यो त्यसरी चाहिँ मेकअप गर्न सकियो भनेर चाहिँ हामी लागिरहेका छौँ होइन। अब नेपालमा चाहिँ डेरी सेक्टरको केही वर्षदेखि राम्रो थियो, हामी आत्मनिर्भर उन्मुख हामी थियौँ होइन। 80% अब आत्मनिर्भर भइसकेका थियौँ। बिस्तारै चाहिँ केही प्रतिशत बढ्दै चाहिँ आत्मनिर्भर हुने लगभग लगभग फाइनलमा हामी पुगिसकेका थियौँ होइन। अब धेरै डेरी उद्योगीहरू आउने क्रम पनि थियो होइन, राम्रै थियो। तर पछिल्लो समयमा अलिकति धेरैवटा कुराहरू आएर यहाँ आयो र यो विषम परिस्थिति चाहिँ डेरी सेक्टरमा मात्र आएको चाहिँ होइन, सबै सेक्टरमा आएको छ। तर अरू सेक्टरमा चाहिँ ठ्याक्कै देखिहालिएको छैन क्या। किन नदेखेको भन्दा त्यो चाहिँ अब सामान एकछिनको लागि अन्न बढी भयो भने राख्न मिल्छ नि त, एक वर्ष राख्न मिल्छ, 1.5 वर्ष पर्छ र राख्नको लागि कोल्ड स्टोरहरू चाहिएन, अरू कुरा भयो। तर यो चाहिँ आज गाई भैँसीबाट दुध दुहिसकेपछि भोलि नै यसलाई व्यवस्थापन अथवा आजको आजै व्यवस्थापन गरिएन, यसलाई कोल्ड चेन मेन्टेन गरिएन भने त यो त राख्न सकिन्न। त्यस कारणले यो समस्या चाहिँ अलिक बढी बाहिर आयो र यसलाई हल गर्नुपर्छ र किसानहरू पलायन हुनबाट हामी सबैजना मिलेर यसलाई बचाउनुपर्छ।
पछिल्लो समय दुध कति उत्पादन भइरहेको छ र स्टकमा कति छ?
हामीलाई त्यस्तो धेरै ठुलो समस्या पनि होइन, किनभने लिन सिजन र फ्लस सिजनमा चाहिँ हाम्रो त्यो दुध उत्पादनको जुन एउटा भेरिएसन छ त्यसलाई हेर्दाखेरि हाम्रो चाहिँ अब फ्लस सिजनमा दुध बढी हुन्छ र हामी त्यसलाई धुलो दुध बनाएर राख्छौँ र बटर पनि निकाल्छौँ र लिन सिजनमा चाहिँ दुध पुग्दैन अनि त्यो चाहिँ धुलो दुध र बटर चाहिँ हामी त्यति बेला प्रयोग गर्छौँ। र अहिले हेर्दाखेरि करिब करिब चाहिँ त्यही 1500 मेट्रिक टन जति धुलो दुध बढी हुन्छ भने झन्डै 1000 मेट्रिक टन जति चाहिँ बटर बढी हुन्छ वर्षभरिको हिसाब हेर्दाखेरि। तर फेरि के हो भने यो त बढ्दै जान्छ, उपभोग कम भएपछि त अब फेरि पनि बन्दै जान्छ नि त, त्यसले गर्दाखेरि केही मात्रामा बढी हुनसक्छ। करिब हामीले चाहिँ 2000 मेट्रिक टन जति चाहिँ हामीले बाहिर पठाउन सक्यौँ भने लगभग लगभग चाहिँ प्रब्लम हाम्रो सल्भ हुन्छ अहिलेलाई, तत्काललाई चाहिँ होइन।
अब आशा गरौँ अहिले चाहिँ यो हाम्रो फ्लस सिजन हो, किनभने यो जाडो महिनामा दुध उत्पादन बढी हुने, खपत कम हुने होइन, र दुध तथा दुग्धजन्य पदार्थ, त्यस कारणले अलिकति बढी भएको छ। र अब चैत लाग्दैछ, चैत लागेपछि अलिक गर्मी पनि सुरु हुन्छ, वैशाखमा बिहाका लगनहरू अरू कुरा पनि हुन्छन्, अरू शुभ कार्यहरू हुँदाखेरि चाहिँ त्यसको भोज भतेर पार्टी हुँदाखेरि चाहिँ त्यति बेला अलिकति सहज हुन्छ कि भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
किसानले भुक्तानी नपाएको यो पहिलो घटना होइन। जस्तो हामीले हेर्दाखेरि चाहिँ दुधको कारोबार नगदमा भएको देख्छौँ, तर किसानले चाहिँ समयमा किन भुक्तानी पाउँदैनन्?
डेरी सेक्टर भनेको चाहिँ अरूभन्दा अलिक फरक सेक्टर हो र जसरी हामी बाहिरबाट हेर्छौँ तर भित्र यसको परिस्थिति अलिक फरक होइन। यो चाहिँ कस्तो छ भने हजुरहरूले हेर्दा चाहिँ गोठमा दुध उत्पादन भएको अनि यहाँ चाहिँ उपभोक्ताले किनेर खाएको मात्र देखिन्छ नि होइन। त्यो बिचमा हामीले नदेख्ने पार्टहरू धेरै छन्। जस्तै गाउँमा दुध पहिला सुरु उत्पादन हुन्छ अनि त्यो उत्पादन भइसकेपछि त्यो गोठबाट चाहिँ नजिकैको एउटा चिलिङ सेन्टरमा आउँछ, त्यो कुरा त हामी कसैले देखाएको छैनौँ। फेरि त्यहाँबाट चाहिँ फेरि चाहिँ अलिक बढी स्टोरेज गराउनु पर्ने ठाउँमा फेरि त्यहाँ आउँछ, त्यहाँबाट अलिक धेरै होइन मेन बाटोमा जहाँ चाहिँ अलिक धेरै राखेर जुन गाडीलाई पुग्ने गरी राखेको हुन्छ क्वान्टिटी त्यहाँ आउँछ। अनि त्यहाँबाट अनि बल्ल चाहिँ फ्याक्ट्रीमा आउँछ, अनि फ्याक्ट्रीबाट फेरि चाहिँ बजारसम्म लानको लागि त फेरि अर्को एउटा डिलरहरू हुन्छन्, विभिन्न च्यानलहरू हुन्छन्। अनि यो च्यानल हुँदाखेरि दुधको चाहिँ लगभग 7-8वटा चाहिँ यो च्यानलहरू पार गर्नुपर्छ होइन। अब उपभोक्ताले त क्यास टु क्यास किनेर त खानुहुन्छ, तर त्यहाँबाट उपभोक्ताले चाहिँ डाइरेक्ट त त्यो पैसा त फेरि किसानकोमा जाँदैन, त्यो त पार्ट पार्ट गरेर जान्छ होइन। एकछिनको लागि 7वटा पार्ट हुँदाखेरि एक एक दिन ढिला हुँदा पनि 7 दिन भयो होइन त। अब पैसाको कुरा भनेको त्यति सहजै रूपमा उठ्दैन र अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ त्यहाँनिर हो। र बेला बेला उठ्ने कुरा उठ्ने पनि गर्छ, हामीले नबुझेर पनि हो होइन, हामीले बुझाउन नसकेर पनि होला। किसानकोमा किन्ने रेट सस्तो छ, बजारमा उपभोक्ताले खाने रेट चाहिँ यति धेरै छ भनिन्छ नि। त्यो धेरै भएको कारण पनि के हो भने यसको च्यानल धेरै छ। त च्यानल धेरै हुँदा खर्च त सबै ठाउँमा आउँछ। उदाहरणको लागि तपाईँलाई हामीले चितवनबाट काठमाडौँमा दुध त चितवनबाट पनि आउँछ नि, हेटौँडाबाट आउँछ होइन, यता रूपन्देहीदेखि आउँछ। भनिसकेपछि रूपन्देहीबाट यहाँसम्म दुध हामीले ढुवानी गरेर ल्याउँदाखेरि त 1 लिटर दुधमा त धेरै रकम अझ थपियो नि त होइन। अब त्यसपछि फेरि लसेसको कुरा पनि छ। तपाईँको त्यो 7 ठाउँमा दुध चाहिँ कलेक्सन गर्दै गर्दै आउँदा एक ठाउँबाट अर्को ठाउँमा राख्यो, अर्को ठाउँबाट अर्को ठाउँमा राख्दा त्यहाँ पनि त लसेस हुन्छ। त्यसले गर्दाखेरि यसको वास्तविकता चाहिँ हामीले नबुझिकन यसको चाहिँ सर्फेसमा हामीले स्टडी गरेर कमेन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो अर्थको अनर्थ पनि हुन जान्छ होइन। डेरी सेक्टर चाहिँ यस्तो अरूभन्दा अलिक फरक र अलिक संवेदनशील कुरा हो।
पछिल्ला 4-5 वर्षलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ दुधको खपतको अवस्था चाहिँ कस्तो छ?
तपाईँलाई डेरी सेक्टरको कुरा हेर्दाखेरि दैनिक 62 लाख लिटर दुध अहिले उत्पादन हुन्छ भन्ने तथ्याङ्क छ र त्यो तथ्याङ्कमा 31 लाख लिटर दुध चाहिँ बजारमा आउँछ। 31 लाख लिटर दुध चाहिँ अहिले पनि होम कन्ज्युम हुन्छ र अनि जहाँ चाहिँ अब हिमाल पहाडहरू हाम्रोमा त अलि भौगोलिक अवस्थाले हामी अलि विकट छौँ नि त, केही ठाउँबाट चाहिँ दुध बेच्न सकिरहेको अवस्था छैन अहिले पनि। त्यसो गर्दाखेरि अर्को 31 लाख लिटर चाहिँ बजारमा दुध आउन सकेको छैन। अनि त्यो आएको बजारमा आएको दुधमध्ये पनि 17% चाहिँ लेबलिङ प्याकेजिङ भएर फर्मल सेक्टरबाट आउँछ, बाँकी फेरि 33% चाहिँ इन्फर्मल सेक्टर जहाँ चाहिँ अब किसानले सिधै लगेर बेचिदिने अथवा खुल्ला रूपमा बिक्री हुने अथवा होटलहरूमा ब्लक ब्लकमा जाने, यसरी चाहिँ बिक्री हुने गर्छ। र अब बजारको कुरा हेर्दाखेरि चाहिँ यो विगत 4-5 वर्षको रेसियो हेर्दाखेरि चाहिँ त्यस्तो धेरै बढेको देखिन्न होइन, नबढ्न चाहिँ पर्थ्यो, नत्र भने हाम्रोमा चाहिँ के थियो भने उत्पादनको रेसियो लगभग 10%ले बढ्थ्यो, उपभोगको रेसियो चाहिँ 4-5%ले बढ्दै जाँदाखेरि जुन हामी 80% आत्मनिर्भर हुन्थ्यो त्यो बिस्तारै चाहिँ 100मा पुग्ने पुग्ने चाहिँ लाइनमा थियो। तर यो विविध भूकम्पले अलिअलि यसलाई ब्याक गरायो, त्यसपछि कोभिडले फेरि अर्को ब्याक गरायो, फेरि त्यसपछि लम्की स्किन डिजिज आयो र अहिले झन् चाहिँ यो विभिन्न समस्याहरूले गर्दाखेरि अब चाहिँ हामी उत्पादन चाहिँ अब घट्दो क्रममा हुन्छ। किनभने किसानको दुध बजारमा आएर बिक्री नहुने र बिक्री भएको दुधको पनि समयमा किसानहरूले भुक्तानी नपाउने हो भने त किसान त पलायन हुँदै जान्छन्। त्यसले गर्दा अब चाहिँ हाम्रो बिस्तारै घट्दो क्रममा हुन्छ जस्तो हामीलाई लाग्छ।
र अब त्यो नहुनको लागि र हाम्रो देशका उद्योगहरूलाई जति चाहिने दुध छ त्यो सबै हाम्रो देशमा उत्पादन हुनको लागि चाहिँ हामीले किसानको भुक्तानी चाहिँ जतिसक्दो चाँडो दिन सक्नुपर्छ र सकियो भने चाहिँ र त्यो वातावरण राज्यले मिलाउन सक्यो भने र चाहिँ किसानहरू पलायन हुँदैनन् र आउँदा दिनहरूमा हामीलाई किसानहरूसँग काम गर्न सजिलो हुन्छ हामीलाई।
केही महिना अघिको कुरा हो, नेपालको डेरी उद्योग चाहिँ धराशयी बन्यो, दुध अभाव भयो, भारतबाट आयात गर्न दिनु पर्यो भनेर लबिङ गरिरहेको थियो भने अहिले स्टक धेरै भयो भनेर किसानहरूबाट दुध किनिरहेको छैन। यो चाहिँ किन?
यस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने हामीले त्यो जुन बेला जुन समय आउँछ, जुन परिस्थिति आउँछ त्यति बेला त्यो कुराको उठ्छ, त्यो कुरा उठ्छ होइन। त्यति बेला चाहिँ दुध नपुगेकै हो। फेरि करिब करिब झन् दैनिक 2 लाख लिटर दुध चाहिँ त्यति बेला पुग्दैन थियो। तर त्यो दुध नपुगिसकेपछि के हुन्छ भने तपाईँ रेगुलर कुनै एउटा दोकानमा चाहिँ सामान किन्न जानुहुन्छ भने एक दिन त्यहाँ सामान भएन भने भोलिपल्ट तपाईँलाई के लाग्छ, त्यो दोकानमा सामान छैन होला, अर्कोमा जाउँ भनेर तपाईँ त्यहाँ जानु भएन। अब दिनमा 10जना ग्राहकहरू त्यसरी फर्क्यो भने त्यो दोकानमा अथवा त्यो प्रडक्ट खाने मान्छे त 10जना त कमी भयो नि त होइन। त्यसले गर्दा फाइदाको लागि होइन अथवा यहाँका किसानहरूको घाटा बनाउनुको लागि होइन, जति नपुग हो त्यति मात्र दुध चाहिँ लिएर आएर आफ्नो मार्केट बचाउन पायो भने हाम्रो भोलि यही देशमा दुध उत्पादन हुँदाखेरि चाहिँ हामीले त्यो मार्केट चाहिँ आफ्नो कब्जामा राख्न सक्छौँ भनेर उद्योगीहरूले त्यसो भनेको हो। तर त्यसको मर्म हामीले बुझेनौँ र त्यसको वास्तविकता हामीले बुझेनौँ र त्यसलाई अलिकति अर्थ्याउने कुरामा चाहिँ अलिकति गलत तरिकाले बुझियो र आजसम्म पनि त्यो खालको एउटा आक्षेप चाहिँ लाग्ने गर्छ उद्योगीहरूलाई। वास्तवमा त्यस्तो चाहिँ होइन। कहिलेकाहीँ तपाईँलाई उदाहरणको लागि भनौँ न, तपाईँ हाम्रै बारीमा उत्पादन हुँदा पनि त एक वर्ष मकै धान राम्रो उत्पादन होला, अर्को वर्ष नहोला। नपुगेको बेलामा त हामी बाहिरबाट ल्याउँछौँ त होइन। त्यसै गरी दुध पनि नपुगेको बेलामा ल्याउँदा पनि फरक परेन। जस्तै अहिले मन्त्रीज्यूले राम्रो काम गर्नुभयो नि त होइन, दुध बढी भयो, यहीँको दुध उत्पादन चाहिँ बढी भएर खपत भएको छैन, किसानले चाहिँ भुक्तानी पाएका छैनन् भने बाहिरबाट सामान किन आउने भनेर उहाँले त्यसलाई आयातको लागि बन्द गरिदिनु भयो नि होइन। अब त्यसलाई राम्रो मान्नु पऱ्यो, हामीले राम्रो गरेको। तर त्यहाँ चाहिँ अहिले पनि विभिन्न सञ्चार माध्यमहरूले केही व्यक्ति विशेषले चाहिँ नेपाल डब्लुटिएको मेम्बर हो, यसरी बन्द गर्न पाइँदैन होइन, यो खुलाउनुपर्छ भन्ने खालका कुराहरू उठिरहेका छन्। भनेपछि यो देशको किसानको हितको लागि, यो देशका उद्योगीहरूको हितको लागि भएको निर्णयलाई चाहिँ हामीले कहिलेकाहीँ नीति नियम अलिकति तलमाथि भएर गरिएको कुरा छ भने पनि त्यसको चाहिँ समर्थन गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
पछिल्लो समय दुग्धजन्य पदार्थको निर्यातको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
यस्तो हुन्छ, नेपाल त यहाँलाई थाहा छँदैछ होइन, हामीले धेरै कुरा हामी निर्यात गर्न सक्दैनौँ। तर के कुरा हामी निर्यात गर्न सक्छौँ भन्दा अरू देशमा उत्पादन नभएका कुरा, अरू देशमा बन्न नसकेका कुरा र अलि मौलिक कुराहरू हामी बाहिर निर्यात गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हामी छुर्पी बाहिर निर्यात गर्न सक्छौँ, चिज सक्छौँ र केही घिउहरू जस्तै जापान गइरहेको छ, दुबई गइरहेको छ, यसरी छ। तर दही, मही, दुध हामी बाहिर निर्यात गर्न अहिले त्यो अवस्थामा हामी छैनौँ, हाम्रो भोल्युम पुग्दैन होइन। त्यसको विभिन्न क्राइटेरियाहरू छन्, ती कुराहरू पुर्याउन हामीलाई गाह्रो हुन्छ। त्यस कारणले करिब करिब 3-3.25 अर्ब जतिको चाहिँ छुर्पी गत साल चाहिँ निर्यात भएको हामीले तथ्याङ्कमा देख्छौँ र यो साल चाहिँ अलिकति विविध कारणहरूले गर्दाखेरि त्यो तथ्याङ्क चाहिँ अलिकति घट्ने सम्भावना देख्छौँ हामी।
दुधबाट चाहिँ विभिन्न खालका परिकारहरू बनाउन सकिन्छ, तर हामीले चाहिँ नयाँ नयाँ प्रविधिहरू भित्र्याएर विभिन्न खालका परिकारहरू चाहिँ किन बनाउन नसकेको? हाम्रो क्षमताले नभ्याएकै हो?
कुनै पनि कुरा गर्नको लागि पहिला त लगानी पनि चाहियो, त्यो वातावरण चाहियो, त्यो बजार चाहियो होइन। अब हामी कहाँ ती सबै कुराको अलिकति कमी छ हामी कहाँ होइन। अब भोल्युम थोरै छ, मार्केट थोरै छ, अनि त्यो इन्डस्ट्री लगाउनको लागि धेरै पैसाहरू चाहिन्छ होइन। अब त्यो लगानी अनुसारको यहाँ बजार नभइसकेपछि त फेरि हामीले गाह्रो हुन्छ। र नेपाल चाहिँ सानो मार्केट भएको हुनाले यहाँ ठुलो उद्योग लगाएर चाहिँ त्यो क्यापेसिटीमा चल्दैन। अब क्यापेसिटीमा चल्न नसकिसकेपछि लागत बढी हुन्छ, लागत बढी भइसकेपछि यहाँ पनि बिक्री गर्न गाह्रो हुन्छ, बाहिर निर्यात पनि हामी गर्न सक्दैनौँ। त्यस कारणले नआएको हो होइन। तर यदि यस्तो कुराहरूमा राज्यले सपोर्ट गरिदिने हो भने उद्योगहरू आउँछन्। जस्तै उदाहरणको लागि राज्यले चाहिँ वैदेशिक लगानी सम्मेलन गर्छ नि होइन, त्यसरी स्वदेशी लगानी सम्मेलन गरेर चाहिँ ल चक्लेट बनाउनको लागि चाहिँ कोही आउँछ भने हामी यो यो कुरा चाहिँ राज्यले सहयोग गरिदिन्छ भन्नु पऱ्यो नि त होइन। त्यो वातावरण त छैन हेर्नु होइन। जस्तै उदाहरणको लागि आज तपाईँले डेरी लगाउन चाहनुभयो भने तपाईँले डेरी लगाउनुको लागि मेसिन अरू कुराहरू जति बनाउनु छ पूर्वाधार, त्योभन्दा बढी त जग्गा किन्नलाई पैसा लाग्छ। भनेपछि उद्योग लगाउने अवस्था छैन। अनि अलिकति दूरदराजमा गएर उद्योग लगायो भने त्यो उद्योगको आडमा चाहिँ त्यहाँ बस्ती बस्दै जान्छ होइन त। अनि बस्ती बस्दै गइसकेपछि लास्टमा चाहिँ यो उद्योगले चाहिँ हामीलाई यहाँ चाहिँ डिस्टर्ब गर्यो भनेर त्यही बस्तीका मान्छेहरू आएर त्यो उद्योगलाई चाहिँ उठाउने कामहरू भइरहेका छन्। त्यसले गर्दाखेरि राज्यले चाहिँ औद्योगिक ग्राम अलि राम्रोसँग बनाउने, जति उद्योग लगाउन चाहने भए पनि त्यो औद्योगिक ग्रामभित्र लैजाने र त्यसलाई चाहिँ लङ टर्म लिजमा दिने र त्यो असहजिलो नबनाउने, सहज परिस्थिति बनाउने हो भने उद्योगहरू थपिन सक्छन्, हामी गर्न सक्छौँ। नेपालमा त लगानीको कमी होइन नि त। जस्तै उदाहरणको लागि तपाईँलाई चाहिँ एउटा कुनै आइपिओ खुल्यो कुनै कम्पनीको भने त्यहाँ तपाईँलाई चाहिने भन्दा त 10 गुणा बढी पैसा त त्यहाँ जम्मा भएको हुन्छ नि। भनेपछि पैसा नभएको त होइन रहेछ नि त। पैसा चाहिँ जहाँ लगानी गरिन्छ त्यो सेक्योर चाहिँ नभएको रहेछ होइन। त्यसले गर्दा यदि कसैले चाहिँ राज्यले ल डेरी सेक्टरमा लगानी गर्ने हो भने यो यो सुविधा हामी दिन्छौँ, तपाईँहरूको पैसा सेक्योर हुन्छ भने त त्यहाँ त पैसा जसले पनि लगानी गरिहाल्छ नि होइन। त्यसले गर्दाखेरि हाम्रो पैसा नभएको होइन, हामी कहाँ चाहिँ त्यो खालको वातावरण सिर्जना नभएको र राज्यले त्यो खालको चाहिँ क्रिएट नगरेको भन्ने हाम्रो चाहिँ बुझाइ हो। हाम्रो देश नेपाल चाहिँ कस्तो छ भने उद्योग मैत्री छैन। उदाहरणको लागि तपाईँलाई कसैले आइसक्रिम बनाएर चाहिँ विदेशबाट ल्यायो भने त्यो आइसक्रिमको भन्सार दर रेट चाहिँ कम छ, तर त्यही आइसक्रिम बनाउनको लागि कसैले चाहिँ तपाईँको त्यो प्याकेजिङ मेटेरियल अनि र मेटेरियलहरू यहाँ लिएर आयो भने त्यसको भन्सार दर रेट चाहिँ अत्यन्त हाई छ। ल भन्नुहोस्, तपाईँलाई चाहिँ उसले कम्प्लिट फिनिस प्रडक्ट बनाएर ल्याउँदा चाहिँ सस्तोमा बेच्न सक्छ यहाँ, अनि हामीले यहाँ बनाउँदाखेरि चाहिँ उताबाट ल्याउने र मेटेरियल र प्याकेजिङ मेटेरियलहरू नै महँगो भएपछि हामीले त्यो आयातित चाहिँ प्रडक्टसँग कसरी प्रतिस्पर्धा गर्न सक्छौँ त? त्यसरी सक्दैनौँ नि। खास भन्ने हो भने चाहिँ त्यो फिनिस प्रडक्टको भन्सार दर रेट चाहिँ हाई भएर जुन सामान बनाउनुको लागि चाहिने र मेटेरियल र प्याकेजिङ मेटेरियलको चाहिँ भन्सार दर रेट कम हुनुपर्थ्यो नि होइन त। होइन भनेपछि त्यस्तो खालको वातावरण हामी कहाँ छैन होइन। अब यो गरिनुपर्छ। अब होइन भने चाहिँ आज तपाईँले हेर्नुहोस् न, विडम्बनाको कुरा, हामीले लगाउने एउटा जनाई चाहिँ चाइनाले बनाएर पठाउँछ, खरानी अस्ति हेरेको मैले, खरानी पनि बाहिरबाट आउँदो रहेछ। जुन कुरो हामी चाहिँ वन जङ्गलको धनी देशमा पर्छौँ होइन त, तपाईँको दोस्रो धनी देशमा पर्छौँ। त्यस कारणले यो त अचम्मको कुरा छ। पानीकै कुरा गर्नुहोस्, अब पानी पनि कुन दिन विदेशबाट आयात भएको पानी भेट्छौँ हामीले यहाँ हेर्दै जाने हो भने। अब
पछिल्लो समय दुग्ध क्षेत्रमा देखिएका समस्या समाधान गर्न के गर्नुपर्ला?
अहिलेको समस्या समाधान गर्नको लागि भनेको एउटा त हामीले उपभोग बढाउनको लागि अब हामीले मिडिया मार्फत होइन, पत्र पत्रिका मार्फत चाहिँ दुधको महत्त्वको बारेमा बनाएर राम्रो विज्ञापन प्रस्तुत गर्नु पर्यो। अब कोक त विज्ञापनले खाएको छ नि त होइन, कोक खानु हुँदैन भन्ने पनि थाहा छ, कोकले फाइदा गर्नुहुन्न भन्ने पनि थाहा छ, तर तपाईँ हामी बाहिर गयो भने त्यो विज्ञापन सम्झेर केले मान्छेको दिमागमै कोक खानुपर्ने भन्ने बनाइदिएको छ, बाध्य भएर हामी कोक खान्छौँ गर्मी हुने बित्तिकै होइन त। त्यसै गरी भोलि पर्सि हामीले चाहिँ जहाँ जाँदा पनि बाध्य भएर हामीले सबै विज्ञापन चारतिर सबैले दही दुध खान थाल्यो भने त त्यसको फाइदा त कति धेरै छ नि त होइन। हामीले मही जस्तै हाम्रो नेपाली डेरी एसोसिएसनले यो विज्ञापनलाई हामीले सुरु गरेको छ होइन। जस्तै उदाहरणको लागि हामीले चाहिँ दरबार मार्गमा बिहान प्रत्येक शनिबार ओरिएन्ट क्याफेमा चाहिँ 6 बजेदेखि 12 बजीसम्म निःशुल्क ठेकीमा मही तुल्याएर चाहिँ हामीले बाँडिरहेका छौँ। त्यहाँ मही खाएर जानुहुन्छ र घरमा जाँदा एक दुई लिटर आफ्नो बालबच्चाको लागि किनेर पनि जानुहुन्छ। अब बिहाको भोज भतेरहरूमा हामीले चाहिँ मही राखिदिने गरेका छौँ, आजभोलि लस्सी राखिदिने गरेका छौँ भनेपछि त्यहाँ खपत भयो होइन। विद्यालयमा चाहिँ हामीले बालबालिकालाई जुन दिवा खाजा छ सरकारले नै उपलब्ध गराउने, त्यसमा अनिवार्य कुनै न कुनै दुध तथा दुग्धजन्य पदार्थहरू राखिदिने, आर्मी पुलिस सशस्त्र खेलाडीहरू होइन सबैलाई चाहिँ हामीले दुध तथा दुग्ध पदार्थको एउटा आइटम हामीले त्यहाँ राख्यो भने त धेरै खपत हामीले गर्न सकियो नि त होइन। त्यस कारणले नेपाल डेरी एसोसिएसनले 753वटै पालिकाको लागि पनि हामीले चिठी लेखेका छौँ। त्यसपछि यो खेलकुद सातैवटा प्रदेश बोर्डहरूलाई चिठी लेखेका छौँ होइन। अनि पुलिस सशस्त्र आर्मीहरूसँग धेरैचोटि मिटिङ बैठक हामी बसेका छौँ र विद्यालयमा चाहिँ किनभने बालबालिकाहरूले दुध खान छोडिसके। तपाईँ हामी हिजो बच्चाको बेलामा, बच्चा हुने बेलामा हामी जहिले पनि दुधै खान्थ्यौँ। बिहान उठ्ने बित्तिकै पनि एक ग्लास दुध खाने हो, खाना खाँदा पनि दुध र भात, दही र भात होइन, अथवा मही खाने हो। दिउँसो पानी तिर्खा लाग्दा मही खाने हो। बेलुका सुत्ने बेला पनि हामी एक ग्लास दुध खाएर होइन सुत्थ्यौँ। अनि खाना खाँदाखेरि हामी एक चम्चा घिउ जहिले पनि हामी खान्थ्यौँ। तर आजभोलि बालबालिकाहरूलाई दुध तथा दुधजन्य पदार्थ खुवाउनुको लागि अत्यन्त गाह्रो छ होइन। उनीहरूलाई चाहिँ त्यो बानी बनाउनुको लागि जबरजस्ती खुवाउनु परिरहेको छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो फुड हेबिटमा पनि बिस्तारै चेन्ज गर्न आउनुपर्छ र दही दुधले कतै काहीँ पनि कसैलाई हानि गर्दैन, यसको फाइदै फाइदा छ होइन। किनभने दुध भनेको चाहिँ it's a complete food होइन, यो पूर्ण पौष्टिक आहार हो नि त। यसमा शरीरलाई चाहिने सबै चाहिँ तत्त्वहरू यसमा पाइन्छ। भनेपछि यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ खानेकुराहरूलाई हामीले नेग्लेक्ट गरेर हामी चाहिँ अरू जङ्क फुडतिर अरूतिर हामी लागिरहेका छौँ भने अब यसलाई हटाउनुपर्छ हामीले।
कार्यक्रमको अन्त्यमा डेरी क्षेत्रका विषयमा भन्नै पर्ने थप केही जानकारीहरू छन्?
डेरी सेक्टरको लगानी, प्राइभेट सेक्टरको लगानी करिब करिब चाहिँ 45 अर्ब जति छ। 30,000 मान्छेले चाहिँ निजी सेक्टरमा चाहिँ उद्योग स्तरबाट रोजगार पाएको छ। 6 लाख किसान परिवार चाहिँ तपाईँको यो पेसामा आबद्ध हुनुहुन्छ र दैनिक सहरबाट गाउँमा चाहिँ जुन 6 करोड पैसा चाहिँ जान्छ। र हिजो नेपालमा चाहिँ 70 वर्ष अगाडि काभ्रेको नालाको टुसालबाट डेरीको इतिहास सुरु भएको 2009 सालबाट होइन। र आजको दिनसम्म हामी आउँदाखेरि साना मझेला घरेलु र ठुला डेरी गरेर हजारौँवटा डेरी भइसकेका छन् र हामी आत्मनिर्भर उन्मुख छौँ र यसको योगदान एकदमै धेरै छ। कुल ग्रास्थ उत्पादनमा डेरी सेक्टरको मात्र योगदान चाहिँ 8% भन्दा बढी छ होइन। त्यसले गर्दाखेरि धेरै कुराहरूमा हाम्रो योगदान छ र कृषि सेक्टरसँग इन्टर रिलेटेड पनि हो पशुपालन होइन। तपाईँले धान, मकै, गहुँ उत्पादन गर्नुभयो भने त्यसको खोस्टा, ढोड होइन अथवा what ever त्यहाँबाट आउने कुराहरू यता गाई भैँसीलाई प्रयोग गर्न सक्नुहुन्छ भने गाई भैँसीबाट होइन आउने चाहिँ अब मल भयो, त्यसको चाहिँ गौतहरू भयो र अथवा नखाएको चाहिँ खानेकुराहरू भयो भने त्यो चाहिँ मलको रूपमा यता हामी प्रयोग गर्न सक्छौँ। त्यसले गर्दाखेरि यी दुईटा चाहिँ इन्टर रिलेटेड पनि हुन्। र अर्ग्यानिक जुन हामी खेतीपाती भन्छौँ, अर्ग्यानिक खेतीपाती गर्नको लागि त पशुपालन झनै बढी महत्त्वपूर्ण छ र अहिले पछिल्लो समयमा अर्ग्यानिक होइन वस्तुको उत्पादनको लागि हामी सबैजना लागिरहेको पनि छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू बुझेर हामी यतातिर लागौँ र हाम्रो काम अथवा हाम्रो देशको विकास अथवा हाम्रो देशको चाहिँ केही कुरा नयाँ सोच्नु छ भने अरूले आएर सोचिदिँदैन, हामी आफैले गर्ने हो र यसमा लागौँ, हामी सबैको भलो छ।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि एकदम धन्यवाद।
आजको कार्यक्रममा हामीले दुग्ध क्षेत्रमा देखिएका समस्याका विषयमा केन्द्रित रहेर नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालसँग कुराकानी गर्यौं। हुन त सरकारले दुध बिक्री गरे बापत किसानले पाउने रकमको भुक्तानी चैत 21 गतेसम्म गरिसक्ने सहमति गरेको छ, तर सहमति कार्यान्वयन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। किसान सडकमा दूध पोख्न बाध्य भएको यो पहिलो घटना भने होइन। त्यसैले दुग्ध किसानले भोग्दै आएका समस्याको दीर्घकालीन समाधान बजार व्यवस्थापनबाटै खोज्नुपर्छ। त्यसमा सरकार तत्काल जुट्नुपर्छ। बजारमा माग घट्ने समयमा पर्याप्त धुलो दुध उत्पादन गरेर माग बढी हुने समयमा बजार पठाउने प्रणाली मात्र व्यवस्थित गर्न सके किसानले दुध बेच्न नपाउने र भुक्तानी ढिलो हुने समस्या धेरै हदसम्म हट्न सक्छ। त्यसबाहेक अन्तर्राष्ट्रिय बजारको खोजी गर्नुपर्छ, जुन किसानको सामर्थ्यले भ्याउँदैन। यसमा सरकारले अग्रसरता लिनुपर्छ। इच्छुक व्यवसायीका लागि सहजीकरण गरिदिनुपर्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।